जय मसीह, नमस्कार। आज हामीसँग एकजना यस्तो व्यक्तित्व हुनुहुन्छ, उहाँसँग हामी आज कुराकानी गर्नेछौँ। उहाँ विशेष गरेर चाहिँ राजनीतिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ, साथसाथै जनजागरण नेपालको अध्यक्ष र उहाँ चाहिँ राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। त्यसकारण आज उहाँ हाम्रो पाहुना हुनुहुन्छ, उहाँलाई हामी स्वागत गर्छौँ। हजुर, जय मसीह।
हजुर, जय मसीह, सालोम सबैजनालाई।
यो सालोम तपाईँले धेरै प्रयोग गर्नुपर्छ, धेरै व्यक्तिहरूले यो सालोम चाहिँ प्रयोग गर्छन् यो शब्द। यो यसको अर्थ र यसको चाहिँ पृष्ठभूमि बताउनु न, त्यसबाट हामी अब कुराकानी गरौँ।
सालोम प्राचीन हिब्रू भाषाबाट लिइएको शब्द हो। यो अभिवादनका निम्ति प्रयोग हुन्छ अनि यसको अर्थ चाहिँ सामान्य अर्थ तपाईँलाई शान्ति होस् भन्ने हो। तर यसमा अलिकति भनौँ न भाइब्रेसन छ। यो क्रियाशील, सक्रिय, सृजनात्मक, सकारात्मक शान्ति, न्यायपूर्ण र प्रगतिशील प्रकारको शान्ति होस् भन्ने कामना चाहिँ यसमा लुकेको छ, त्यो भाव छ। त्यस अर्थमा हामीले सालोम भन्ने शब्दलाई प्रयोग गऱ्यौँ अनि यो विभिन्न भाषाहरूमा प्रयोग हुन्छ। हिब्रू भाषाबाट उत्पत्ति भए तापनि अरबीमा, प्यालेस्टाइनतिर बोलिने भाषाहरूमा, इभन रसियन भाषाहरूमा, पहिलेको रसा सोभियत रसाको अन्तर्गत भएका सबै भाषाहरू जसोमा अङ्ग्रेजीमा पनि प्रयोग हुन्छ, आर्मीहरूमा सलाम भनेर प्रयोग हुन्छ। त्यस्तै यो एक ढङ्गले कमन अभिवादन पनि हो, सबैले रुचाउने, सबैले प्रयोग गर्न मिल्ने, त्यस अर्थमा हामीले सालोम भनेको।
विशेष गरेर चाहिँ अहिले पछिल्लो समय धेरैले यसको प्रयोग गरिरहेछन् र यो एउटा विश्वव्यापी शब्द पनि रहेछ होइन। धेरै देशले, धेरै व्यक्तिले, धेरै समूहले यसलाई अप्नाइरहेका छन्।
हजुर,
तपाईँ राजनीतिक एउटा विश्लेषक विशेष गरेर म भन्न रुचाउँछु, तपाईँ आफै पनि एउटा पार्टीको चाहिँ अध्यक्षताको भूमिका निभाएको हुनुहुन्छ, यसलाई चलाउने काम गरिरहनुपर्छ। पछिल्लो समयमा कस्तो माहौल देखिरहनु भएको छ?
अहिले पछिल्लो समयमा राजनीति चाहिँ एकदमै पेचिलो बनेर गइराखेको छ। एकतिर डर्टी पोलिटिक्स भनेर जसरी बुझिन्थ्यो त्यो हदैसम्म गइराखेको छ भने अर्कोतिर चाहिँ यसमा सकारात्मक, सुधारात्मक केही गरौँ भन्ने प्रयास पनि सँगसँगै आइराखेको छ र विभिन्न तह तबका, समूह, जाति, धर्म, समुदायको तर्फबाट पनि यसमा अलिकति बढी चासो बनेर गएको छ। स्वाभाविक छ, नागरिक हुनुको महत्त्व हो यो, अर्थ हो। हामी सबैले राजनीतिलाई राम्ररी बुझ्नुपर्छ र यसको सदुपयोग गर्नुपर्छ भन्ने मान्यता त्यो एङ्गलबाट अलि धेरै मान्छेहरू सक्रिय बनिराखेका छन्।
तपाईँको भर्स एउटा खोजिरहेछ नि मान्छेहरूले पछिल्लो समयको तपाईँको पार्टीबाट नै कति व्यक्तिहरू कोषाध्यक्षदेखि लिएर अरू व्यक्ति पनि गएका छन् होइन। पार्टीबाट चाहिँ म अब छैन भने पत्रकार सम्मेलन गरेँ। यसमा तपाईँको एकदमै भन्न लिखित रूपमा वा मौखिक रूपमा होइन कुनै पनि भर्स आएको छैन तपाईँ अध्यक्षता भएको नाताले। यसमा तपाईँको के छ राय, के छ विचार?
मैले बुझ्दै गर्दाखेरि यो कस्तो हुन्छ भने जबसम्म नीति, सिद्धान्त, मूल्य, मान्यता र पार्टीले अवलम्बन गरेको एउटा भनौँ न नेतृत्व शैली, यी सबै कुराहरूलाई मनैदेखि आत्मसात गरिन्न त्यतिन्जेलसम्म कमिटमेन्ट अलिक कम हुन्छ। कमिटमेन्ट कम भएको आधारमा कुनै पनि बेला पार्टीप्रति भनौँ न वितृष्णा जाग्नु कसैलाई स्वाभाविक हो र त्यो नै हुनसक्छ। पछिल्लो समयमा हाम्रा कोषाध्यक्ष, पूर्व कोषाध्यक्ष लगायत कतिजनाले अब हामी रहँदैनौँ पार्टीमा भन्नुभयो, त्यसलाई मैले स्वाभाविक लिन्छु, किनभने एक हदसम्म चाहिँ स्वाभाविक हो, किनभने इन्ट्रेस्ट छ। अनि राजनीतिमा कतिचोटि के हुँदो रहेछ भने मान्छेहरूले तत्काल केही उपलब्धि गरिहाल्ने र दीर्घकालीन सोच्ने हुन्छ। तत्काल केही हुनपर्ने थियो भएन भन्ने त्यो अलिकति असन्तुष्टि बढेर गयो भने केही मान्छेहरू निराश हुन्छन्, तुरुन्तै छटपटाउँछन् र अर्को उपाय खोज्छन्। स्वाभाविक छ, त्यो भएको हुनसक्छ हाम्रा कति साथीहरूलाई। तर मलाई लाग्छ अब उहाँहरूको बहिर्गमनले त्यति ठुलो बाधा आउँदैन, किनभने मलाई विश्वास छ बहिर्गमन भएर पनि हाम्रो विरुद्धमा उहाँहरू जानुहुने छैन।
अब हाम्रो क्रिस्चियन समुदायले विशेष गरेर तपाईँहरूलाई एउटा नेताको रूपमा, एउटा पार्टीको रूपमा चाहिँ हेरिरहेका छन्। कतिले चाहिँ के गर्छन् भने यो कमेन्टमा, फेसबुकमा, अरू विभिन्न सामाजिक सञ्जालमा कुराकानीमा होइन यी केही पार्टी चाहिँ किन चाहिँ एकता हुँदैनन्, यो एकता भए चाहिँ हामी सबैजनालाई सपोर्ट गर्थ्यौँ, चाहिँ यो पार्टीहरू, यो नेताहरू चाहिँ किन मिल्न नसकेको भनेर भन्छन्। वास्तविक यसको यथार्थ के हो?
खै अब यो मैले पनि कहिलेकाहीँ बुझ्दिनँ। खास गरी पार्टीहरू एक हुन् भनेर चाहना राख्नु त राम्रै हो, होइन?
स्वाभाविक पनि हो।
स्वाभाविक रूपमा सबै एकजुट भइदिए भने राम्रो हुन्थ्यो।
अब हामीलाई अहिले तपाईँले सङ्केत गर्न खोज्नु भएको आमूल परिवर्तन मसिहा पार्टीको कुरा आयो वा अरू पनि क्रिस्चियनहरूको संलग्नतामा नेतृत्वमा चलिराखेका पार्टीहरूको सवालमा यो कुरा आएको हो। त्यो एङ्गलबाट आउनु त्यसलाई अस्वाभाविक मान्दिनँ, त्यो चाहना राम्रो पनि हो। तर कुरो के हो भने पार्टी भनेको, राजनीतिक दल भनेको निश्चित सिद्धान्त मूल्य मान्यतामा चल्ने कुरो हो। त्यसभित्र त्यो मूल्य मान्यतालाई, सिद्धान्तलाई कसरी अपनाउने, हाम्रा लिडरसिप शैली के हुने, हैन, नेतृत्व शैली के हुने, निर्णय प्रक्रिया के हुने भन्ने कुराले पनि अलिकति प्रभाव पार्छ। त्यसो भएको आधारमा हामीले अहिले तत्कालका लागि आमूल परिवर्तन मसिहा पार्टीसँग एकता गर्ने ठाउँ भेटेनौँ। प्रयास त गऱ्यौँ, नगरेको होइन, गएको धेरै वर्षदेखि नै हामीले उहाँहरूसँग बारम्बार भेटघाट गऱ्यौँ, कुराकानी गऱ्यौँ। तर रमाइलो कुरा के हो भने हामीलाई लाग्छ हामीले गरेको आग्रह सही छ, किनभने हामी विशुद्ध रूपमा लोकतन्त्रको कुरा गर्दैछौँ, लोकतन्त्रवादी एक ढङ्गको उदार इभन पुँजीवादसम्मको बहसलाई अब ल्याउनुपर्छ र नेपाल जस्तो देशमा पुँजीवादको एउटा अहम स्थान छ, यसलाई प्रयोगबाट पुष्टि गर्नुपर्छ र लोकतन्त्रमा कुनै प्रकारको सम्झौता गरिनुहुन्न, किनभने हाम्रा निम्ति लोकतान्त्रिक राज्य व्यवस्थाभन्दा अर्को विकल्प, सही विकल्प, सरल, सहज र एकदमै प्रभावकारी विकल्प हुन्छ भन्ने हामीलाई विश्वास छैन। त्यस अर्थमा हाम्रो त्यतापट्टिको ठुलो अडान भयो भने अब उतापट्टिको साथीहरूसँग त्यो अडान भेटिएन। हाम्रो चाहिँ कुरो त्यसैमा नमिलेको जस्तो लाग्छ मलाई। त्यसभन्दा बाहिरको कति मान्छेहरूले आक्षेप लगाए जस्तो पद कुनै के भन्ने कुराहरू, पद पोजिसनका कुराहरू एक हदसम्म त्यो पनि अलिअलि अर्थ राख्छ त्यसले, किनभने पार्टीमा पोजिसन भइदिएन भने त्यहाँ कुरो राख्न पाइँदैन नि त, हैन। एउटा भाइटल पोस्टमा बसेपछि कुरो राख्न पाइन्छ, आफ्ना कुरा राख्न पाइन्छ भन्ने हदसम्म यो कुरो ठिकै थियो। तर हामी आफै चाहिँ त्यो पदमा खासै लोभिएका होइनौँ, हामीलाई यो पद नै चाहिन्छ र हुन्छ भन्ने कुरा भएन। तर त्यो पद लिँदै गर्ने व्यक्तिले कुन नीति सिद्धान्त अवलम्बन गर्छ भन्ने कुरा त ठुलो हुन्छ फेरि पार्टीमा। त्यसकारण पनि आमूल परिवर्तन मसिहा पार्टीले लोकतान्त्रिक धारलाई आत्मसात गर्न सकिराखेको देखिन्न, अलि उग्र छ, विचारमा उग्र छ र एकल धार्मिक अतिवाद त्यहाँनिर छ। यो कुरा प्रष्टै हामीले मात्रै भन्ने कुरा होइन, दुनियाँले त्यही भनिराखेको छ र उहाँहरूका आफ्नै भर्सनहरूले, आफ्नै कार्यक्रमहरूले, तरिकाहरूले, होइन, उहाँहरूले जहाँ गएर भेला गर्नुहुन्छ, भेटघाटहरू हुन्छ, यी सबै कुराहरूले देखाइरहेछ। अनि त्यसो हुँदाहुँदै हामी त्यो रङमा चोबलिन तयार थिएनौँ। हामी विशुद्ध रूपमा मुलुकका निम्ति राजनीति गरौँ, धर्मनिरपेक्षता, लोकतन्त्र, न्याय, समानता, के अरे यो समावेशिताका कुराहरूलाई हामीले बढी उठाइराखेका कारणले गर्दा पनि हामीसँग भइराखेका अरू मानिसहरूलाई, अरू आस्थाका मानिसहरूलाई त्यसले प्रत्यक्ष त नकारात्मक प्रभाव पार्ने भएको कारणले गर्दा पनि हामी मिल्न सकेनौँ। यी चाहिँ नमिल्नुपर्ने कारण हुन्, तर सतहमा आएको पदकै कारणले मिलेनन् भन्नु चाहिँ मेरो लागि आरोप हो, त्यो अलिकति बढी आरोप जस्तो लाग्छ। त्यस्तो गरिएको थिएन, किनभने हामीले पुष्टि गरेर देखाइसकेको कुरा हो। एकताका हामीले 4 महिनै मात्रै भए किन नहोस्, प्रयास त गरे हो, पद पनि दिएको हो, नाम पनि दिएको हो, सबै कुराहरू गरियो, प्रयास त गरे हो नि त। तर त्यसो हुँदाहुँदै त्यही क्रममा पार्टीलाई सम्पूर्ण रूपमा मिलाउने क्रममा देखियो आफ्ना आफ्ना आग्रहहरू रहेछन्, हामी सैद्धान्तिक रूपमा र त्यो सिद्धान्तलाई व्यवहारमा प्रयोग गर्ने हिसाबले मिल्दा रहेन रहेछौँ भन्ने कुरा देखिसकेपछि अलगिएको हो। र अहिले फेरि पछिल्लो समयमा अब तपाईँले जसरी भनिराख्नु भएको छ प्रश्नमा एउटा गल्ती भयो कि जस्तो लाग्छ मलाई। हाम्रै समुदायका अब नाम चलेका वरिष्ठ अगुवाहरूले जुन ढङ्गले राजनीतिक सरोकार मञ्च र पछिल्लो समयमा समन्वय समिति लगायतका नाममा जे प्रयास गर्नुभयो नि, त्यो प्रयाससँग एउटा ठुलो आशा थियो मेरो। त्यो प्रयासले कम्तीमा पनि समग्रमा क्रिस्चियनहरू, अब क्रिस्चियनहरूको सरोकारका लागि बनेको कारणले गर्दा क्रिस्चियनहरू जुन जुन राजनीतिक दलमा छन्, जसरी काम गरिराखेका छन्, ती सबै मानिसहरूसँग भेटघाट गर्ने, अन्तर्क्रिया गर्ने, सबैलाई भेला गर्ने, होइन, हामीलाई पनि त्यहाँ बोलाइयोस्, अरू पनि आउन्, सबैलाई कम्ती नै अन्तर्क्रिया गराएर एउटा हदसम्म क्रिस्चियनहरूको मताधिकारलाई सुरक्षित राख्ने प्रयासका निम्ति त्यो गरिदिनु भएको भए जुनसुकै दललाई किन नहोस्, हामी त्यो कुरामा उदार छौँ है। अहिले पनि हामी भन्दैछौँ, आमूल परिवर्तन होस् वा काङ्ग्रेस होस् वा कम्युनिस्ट होस् वा कुनै पनि पार्टीहरू हाम्रा मान्छेहरू छन् भने तिनीहरूलाई तिनी ठाउँहरूमा सबल बनाउन, उनीहरूले अलि राम्रो गरी गरून्, नेतृत्व राम्रो होस्, साक्षी नबिग्रियोस् क्रिस्चियन भएको कारणले गर्दा होइन। एउटा क्रिस्चियनले यहाँ गल्ती गर्यो भने सम्पूर्ण समुदायलाई दोस्याउने जुन ढङ्गले अहिले मिडियाबाजी हुन्छ, सबैलाई बदनाम गराउने काम हुन्छ, त्यस्तो नभइदियोस् र सबैले आफ्नो ठाउँबाट काम गरून्, प्रयोग गरेर हेरौँ न भन्ने थियो। अनि यो ढङ्गले उहाँहरूले सबैलाई भेला गरेर क्रिस्चियन जनमतलाई र मताधिकारलाई चाहिँ एक ठाउँमा ल्याउने र प्रतिनिधित्व गराउने प्रयत्न गरिदिनु होला भन्ने आशा थियो। तर त्यस्तो नभएर अन्तिममा गएर जनजागरण र मसिहा पार्टीलाई मिलाउने कोसिसमा गयो, त्यहीँ टुङ्गिनु भयो। अनि त्यो चाहिँ मेरो लागि गल्ती भयो कि भन्ने हो, मैले भनिराखेको कुरा त्यो हुनपर्ने त सबै क्रिस्चियनहरू जो चाहिँ राजनीतिमा छन् उहाँहरूसँग अन्तर्क्रिया गर्नु पर्थ्यो, पर्सनल भेटघाट गर्नु पर्थ्यो, समूहमा भेटघाट गर्नु पर्थ्यो, अन्तर्क्रिया गराउनु पर्थ्यो र अन्तत चुनाव आउँदैछ, चुनावसम्ममा आउँदै गर्दा कुन कुन पार्टीमा को को छन्, कसरी जाँदा हुन्छ, कहाँनिर हाम्रा सुरक्षित कम्ती स्थानीय निकायलाई हेरौँ न।
हुनुपर्ने के थियो?
अहिले स्थानीय तहमा मैले हेर्दै गर्दा 3000 भन्दा बढी वडाहरूमा 3 भन्दा बढी चर्चहरू छन्। त्यसो भने त 3000 वडामा हामीले हाम्रा मान्छेहरूलाई भनौँ न क्रिस्चियनहरूलाई वडाध्यक्ष बनाउन सकिन्थ्यो होला नि त, त्यतातिर कोसिस गर्नु पर्थ्यो। आमूल परिवर्तन र जनजागरण मिलेन भने हुँदैन, तिमीहरू मिलेनौ भने दुवैलाई समर्थन गर्दिन भन्ने खालको जुन भर्जन आउँदैछ, यसमा राजनीतिक अपरिपक्वता देख्छु म।
यो त कुतर्क पनि रह्यो नि त तपाईँको अनुसार त,
कुतर्कै त नभनौँ, तर
किनकि तपाईँहरू लोकतान्त्रिक धार हो भने उहाँहरू चाहिँ अर्कै धार भएको कारणले चाहिँ तपाईँहरू मिल्न सक्नुभएको छैन। यो
होइन, त्यो कुरोलाई यसरी पनि हेर्नु पर्थ्यो। अब उहाँहरूले पनि त त्यो कतिसम्म त्यो धार सही छ भनेर हेर्न पर्थ्यो, हामीले पनि मूल्याङ्कन गर्न पर्थ्यो होला होइन, कि हाम्रा नीति सिद्धान्तहरूमा उहाँहरूले अलिकति विश्लेषण गरेर तिमीहरूको यो कुरो गलत छ, यो कुरो ठिक छ भनिदिएको भए राम्रो हुन्थ्यो।
हो नि,
त्यो भएन। त्यति भइदिएको भए नमिल्ने कुराहरूलाई मिलाउन त भनेर प्रयास गरिएको भए र मिल्ने मिल्ने कुराहरू मिलिसके, नमिल्ने कुराहरूमा यहाँनिर कम्प्रोमाइज गरौँ न, यसरी जानुहोस् भनेर बाटो देखाइएन। त्यति गरिदिएको भए बरु हुन्थ्यो।
हुन्थ्यो।
तर अब जबरजस्ती मिल्यो भने मिल, होइन भने हामी भन्ने ढङ्गले एउटा भनौँ न थ्रेटनिङ टाइपको आउँदै गर्दाखेरि चाहिँ मैले समग्रमा उहाँहरूलाई मेरो शुभकामना छ, उहाँहरूले गर्न खोजेको कुरा असल होस्, म उहाँहरूको प्रतिवादै त गर्दिनँ, तर पनि राजनीतिक सुझबुझ चाहिँ अलिक कम्ती भयो भन्ने मेरो अलिकति गुनासो पनि छ।
यो हुँदै गर्दा तपाईँ एउटा तटस्थबाट पनि बोलिरहनु पर्छ अहिले होइन, कति कुराहरू पार्टीगत रूपमा पनि भएर बोलिरहनु पर्छ। यो पछिल्लो समयमा जुन प्रकारको चाहिँ माहौल सिर्जना हुँदैछ नि, क्रिस्चियनलाई चाहिँ एउटा रङ दिँदैछ, राजनीतिक रङ कहिलेकाहीँ दिँदैछ, कहिलेकाहीँ चाहिँ यसलाई चाहिँ मतको रूपमा चाहिँ भोट ब्याङ्कको रूपमा चाहिँ यसलाई एउटा एक प्रकारको रङ दिँदैछ। कसरी चलखेल गर्न सकिन्छ चाहिँ हरेक प्रयासहरू चाहिँ देखिने नदेखिने सबै चाहिँ यो प्रयासहरू पनि भइरहेको छ। यसलाई चाहिँ तपाईँले कसरी हेर्नुपर्छ?
राजनीतिको एउटा कालो अनुहार चाहिँ अवसरवाद हो। अवसरका लागि, अवसर तत्कालका लागि देखेर राजनीति गर्नु वास्तवमा त्यो राजनीति चाहिँ होइन, अवसरको खेती चाहिँ हो होइन। अब के अवसर आउन सक्छ भन्ने आकलनका आधारमा भोट मसँग यति छन्, यो भोट यसरी प्रयोग हुन्छ र हामीलाई यो ठाउँ दिनुहोस् भनेर पार्टीहरूसँग बार्गेनिङ गर्न जानु वास्तवमा अवसरवादको एउटा सानो रूप हो। त्यो रूपले के गरिदिन्छ भने कहिलेकाहीँ दुर्घटनामा पुर्याउन सक्छ, किनभने कुनै एउटा पार्टीलाई होइन आम समुदायकै समर्थन छ है भन्ने कुरा प्रचारियो भने अरू पार्टी रुष्ट हुन्छन्। अनि यो जुन पार्टीलाई समर्थन गरिरहेछ यो सरकारमै जाला, सधैँभरि बस्ला भन्ने छैन, शक्तिमा रहन्न। अर्को पार्टी शक्तिमा आउँदै गर्दाखेरि सम्पूर्ण समुदायमाथि एक ढङ्गले हेर्ने दृष्टिकोण, गर्ने व्यवहार अझै नकारात्मक हुन सक्छ, अझै त्यो भनौँ न सृजनात्मक हुँदैन के, नकारात्मक हुन्छ, त्यसले नकारात्मक असर पार्छ। त्यसो हो भने यस्ता अवसरहरूमा होइन हाम्रा अगुवाहरूले कतिजनाले आफूलाई अगुवा हुँ भनिराख्नु भएको छ र धेरैजना मान्छेहरूलाई समूह समूहलाई मिलाएर समुदायकै प्रवेश गराउने जस्तो खालको म्यासेज दिने गरी जुन प्रयास गरिराख्नु भएको छ, उहाँहरूले दुर्घटना निम्त्याउँदै हुनुहुन्छ भन्ने मेरो मान्यता हो। किनभने क्रिस्चियनहरू सबै फलानु पार्टीका मान्छे हुन् भन्ने प्रचार हुनु हुँदैन। इभन हामी जनजागरण पार्टी नेपालमा हुन त सबै आस्थाका मान्छेहरू छौँ, यद्यपि यहाँनिर क्रिस्चियनहरूको उपस्थिति छ, बलियो बलियो उपस्थिति छ, हामी क्रिस्चियनहरू धेरै छौँ र हामी आफैले के भन्दैनौँ भने नि सम्पूर्ण क्रिस्चियनहरू जनजागरण पार्टी नेपालका सदस्य बनुन् भन्दैनौँ, त्यो भन्नुहुन्न, किनभने त्यो खालको राजनीतिक सुझबुझ हामीसँग छ। अरू कतिले यहाँ प्रयास गर्दैछन्, कसैले काङ्ग्रेस बनाउन प्रयास गर्छन् सबै क्रिस्चियनहरूलाई, कसैले नेकपा एस बनाउने अहिले ठुलो माहौल चल्दैछ। यो त गलत कुरा हो। यो प्रयत्न क्रिस्चियनहरूलाई स्वतन्त्र छोडिदेऊ न बाबा, धार्मिक मान्छे हुन्, धार्मिक समुदाय हो, स्वतन्त्र छोडिदेऊ। चुनाव ताका कहाँनिर कसलाई जिताउने त्यो एक्सर्साइज गराउन बरु असल मान्छेहरूलाई जिताउँ। पार्टी होइन बाबा, यो पार्टीले त बिगारिरहेछ देश। हुन त हामी पनि पार्टी बनेर आइराखेको छौँ, किनभने अहिले राजनीतिक बजारमा राजनीतिक कुरो बिकाउनलाई पार्टी चाहियो के। हामीलाई चाहिएको कारण त्यो मात्रै होइन भने जनजागरण पार्टीको दरकार थिएन। यदि मैले साँच्चीकै क्रिस्चियनहरूको मात्रै वकालत गर्थेँ भने चाहिँदैन। देश बिग्रियो, देश बर्बाद हुन लाग्यो, देशमा साँच्चीकै विकल्प छैन भनेर पो हामी प्रयास गर्दैछौँ त। समुदायको लागि मात्रै गर्ने हो भने पार्टी चाहिँदैन। हामीसँग एनसिएस छ, महासङ्घ छ, यिनको काम के भोलि? राजनीतिक दखल दिनलाई हामी कुनै पार्टीमा जानुपर्छ, पार्टी बन्नुपर्छ भनेर आउने, मसिया पार्टी जस्तो बनेर आउने कुराको कुनै तुक देख्नुहुन्छ तपाईँ? एनसिएस एनसिएफएनहरूको काम के, महासङ्घको काम के? यिनीहरूले त गर्दैछन् त, राजनीतिक दबाब हो नि त्यो। त्यो ढङ्गले जानुपर्छ भन्ने मान्यता हो मेरो।
तपाईँले जुन कुरो उठाउन गर्दै हुनुहुन्छ यो चाहिँ पार्टीभन्दा पनि पार्टीले देश बिगार्यो, पार्टीले चाहिँ जुन प्रकार ढङ्गबाट चाहिँ चल्नुपर्ने, जुन प्रकार ढङ्गबाट चाहिँ अगाडि बढ्नुपर्ने बढ्न सकेन। त्यसकारण हामी क्रिस्चियनहरूले वा अरू समग्र देशका मानिसहरूले चाहिँ व्यक्ति हेरेर हामीले चाहिँ मत दिनुपर्ने र त्यसलाई विश्वास गर्नुपर्ने भन्न खोज्नुभएको तपाईँले सबै जनताहरूलाई
मैले के भन्छु भने सचेत, कर्तव्यनिष्ठ, इमान्दार नागरिकहरू तयार हुनु पर्यो। मुलुकका निम्ति मेरो खाँचो छ भन्ने मान्छे तयार हुन पर्यो। यो देशमा त्यस्ता मान्छेहरूको साँच्चीकै खाँचो छ के, साँच्चीकै खाँचो छ। अहिले त भनौँ न राजनीतिक दलहरूले अपराधलाई यति ठुलो भनौँ न लुकाउने ओडार बनेका छन् नि पार्टीहरू, ठुल्ठुला अपराधीहरू पार्टीभित्र भइदिए के। यो कुरालाई केले निरुत्साहित गर्न सक्छ त भन्नुहोस् त मलाई, के छ विकल्प? त्यसकारण इमान्दार मान्छेहरू आउनु पर्यो, अगाडि सर्न पर्यो। अब त्यही पार्टीमा गएर त्यहीँ बसेर केही गर्न सकिने अवस्था देखिएन कम्ती पनि मेरो सवालमा। व्यक्तिगत रूपमा मैले चाहिँ हार खाएकै हो, म पनि त थिएँ नि त कुनै पार्टीमा थिएँ पहिले, होइन? जति बेला हुन त म अहिले पनि के भन्छु भने म क्रिस्चियनिटीलाई जति बेला इम्ब्रेस गरेँ त्यति बेला मैले दुईवटा डुङ्गामा खुट्टा राख्नु जस्तै ठाने। कम्युनिजम र क्रिस्चियनिटी सँगसँगै जान्छ जस्तो लाग्दैन मलाई, होइन? अहिले पछिल्लो समयमा क्रिस्चियनहरू थुप्रै कम्युनिस्ट छन् अनि उहाँहरूले ब्यालेन्स गरिराख्नु भयो होला, त्यतिन्जेल राम्रै छ। तर एउटा दिन आउँछ एउटा छान्नुपर्छ के एक्सट्रिमली, किनभने नास्तिकवाद र आस्तिकवाद त मिल्दैन।
कुन छान्ने? अहिले त के मिलिरहेछ त, किन बकिरहेछन् अरूहरू?
होइन? मैले भने नि अवसर अहिलेसम्म त सहज अवसर छ नि। अहिले वास्तवमा पछिल्लो समयमा आउँदाखेरि के भइदियो भने थुप्रै क्रिस्चियनहरू कम्युनिस्ट विचारधाराको नजिक हुनुको कारण चाहिँ अहिले तत्काल धार्मिक रूपमा जुन ढङ्गले सतावट आइराखेको छ, राज्य पनि क्रिस्चियनहरू प्रति एकदमै खुलस्त बनिराखेको छैन, क्रिस्चियनहरूलाई जसरी हुन्छ सप्रेस गर्ने एउटा जुन माहौल सिर्जना भइराखेको छ, यति बेला कम्युनिस्टहरू कम्ती नै भावनात्मक रूपमा यो कुरालाई इग्नोर गरिदिइराखेका छन्। त्यसकारण अहिले धर्ममा हस्तक्षेप गर्नु पर्दैन भन्ने ढङ्गले कम्युनिस्टहरूले आफ्नो भनौँ न गतिविधिहरू चलाइराखेको, विचारहरू व्यक्त गरिराखेको आधारमा क्रिस्चियनहरू चाहिँ ए हो त नि, केही समयसम्म त कम्तीमा पनि कम्युनिस्टहरू नजिक छन् भन्ने ढङ्गले कम्युनिस्टको पक्षधर बनेका छन्। तर कालान्तरमा यो सधैँभरि टिक्दैन, किनभने अहिले पनि निरपेक्षताको सवालमा कुरा गर्दाखेरि कति कम्युनिस्टहरूले क्रिस्चियन माहौलमा आएर, क्रिस्चियनहरूको समुदायमा आएर धर्मनिरपेक्षता तिमीहरूको लागि हामीले ल्याइदिएका छौँ भन्छन्, होइन? यो चाहिँ गलत कुरा हो। उनीहरूको बुझाइको, अब कम्युनिस्ट बुझाइको धर्मनिरपेक्षता र क्रिस्चियनहरूले बुझ्ने धर्मनिरपेक्षता फरक हुनुपर्छ।
फरक छ र क्रिस्चियनहरूले बुझ्ने हो
यो सैद्धान्तिक रूपमा फरक छ, होइन? मूल्य मान्यता आधारभूत रूपमै यो फरक छ के त। त्यसकारण पनि अहिले क्रिस्चियनहरूले अब कम्युनिस्ट बन्दै गर्नु भनेको क्षणिक रूपमा लाभ लिनका लागि गरे हो, क्षणिक लाभ हो, त्यहाँभन्दा बढी जाँदैन, यो लामो समयसम्म जान सक्दैन। बरु काङ्ग्रेस बन्न सक्थे कि क्रिस्चियनहरू, कम्ती नै डेमोक्रेटिक लिनिङ त छ नि भन्ने कुरा हुनसक्छ। तर त्यहाँ पनि अहिले पछिल्लो समयमा धार्मिक अतिवादका कुराहरू आइसके, होइन? अब फेरि अर्को एकल धर्मको कुरा त्यहाँ केही भनौँ न बडो प्रभावशाली नेताहरूले कुरा गरिराखेका आधारमा अब कम्युनिस्टतिरको झुकाउ अलिकति देखिन्छ।
व्यक्तिले उठाइरहनु छ। हजुर,
तर यो धेरै लामो होइन। कालान्तरमा अहिले धेरै कम्युनिस्टहरू बने हाम्रा मान्छेहरू गइराखेका छन् नि, क्रिस्चियनहरू चाहिँ उनीहरूले धोका खान्छन् भोलि।
यो हुँदै गर्दाखेरि क्रिस्चियनहरूको जुन शक्ति, जुन होइन सामर्थ्य, जुन प्रकारको चाहिँ पावर थियो होइन, एक समयमा चाहिँ सबैजना मिलेर गर्नुपर्ने थियो, त्यो क्षण भएको हो, त्यो चाहिँ एकदमै कमजोर भएको।
एकजुट भएर गर्नुपर्ने कुरो
वा त्यो हुनुपर्नेमा चाहिँ
हुनपर्ने त हो। अनि एउटा कस्तो छ भने म ठ्याक्कै नभनौँ तर तपाईँले लान्छनिक रूपमा बुझ्नुहुन्छ, त्यस्ता समुदायहरू छन्, धार्मिक समुदायहरू नै पनि नेपालमै एक्सर्साइज गरिराखेका। त्यो समुदायमा के हुन्छ भने कम्तीमा पनि अन्तिममा चुनावमा आउँदा भोट हाल्दै गर्दा हाम्रा भोटहरू एक ठाउँमा जाउन् भनेर एक्सर्साइज गरिन्छ।
हजुर
त्यहाँ त्यही समुदायभित्र कम्ती पनि प्रतिस्पर्धा गराइँदैन उम्मेदवारहरूलाई र भोटलाई एकतिर बटुल्ने काम चाहिँ भएको छ र जिताइएको पनि छ। त्यो कुरा हामीले हेर्न पर्थ्यो। उदाहरणको लागि मुस्लिम समुदाय धेरै अगाडि छन् राजनीतिक सुझबुझमा।
हो
अब हाम्रा मान्छेहरू चाहिँ यो अवसर पनि कस्तो खालको छ भने, हुन त यो मैले बुझ्ने गरेको एउटा स्वाभाविक रूपमा पनि लिन्छु, एउटा डिप्राइभड त्यो मनस्थितिबाट, त्यो साइकोलोजिकल अन्डरस्ट्यान्डिङबाट आएको जुन समुदाय छ त्यसले अवसरलाई ग्र्याब गर्नको निम्ति उछिनपाछिन गर्छ। अहिले भइराखेको त्यही हो। एउटा सानो अवसर पायो भने हाम्रा मान्छेहरू दौडधुप गर्छन् नि, अरूलाई है है हुँदैन है हुँदैन भनेर पन्छाउँदै भए पनि आफू चाहिँ गएर गरिराखेको जुन देख्नुहुन्छ तपाईँले, त्यो चाहिँ स्वाभाविक छ है। त्यो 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 मानसिकताबाट उठ्दै गरेको अवस्था हो। त्यसकारण क्रिस्चियनिटीमा धेरै मान्छेहरूले अहिले अवसरको लागि हामछाम गरिराखेको देख्दै गर्दाखेरि यसलाई म त्यत्रो भनौँ न के के न हुन लाग्यो भन्दिनँ, किनभने यो हुनसक्छ, हुन्छ, स्वाभाविक छ। तर हामीले भोलि केही गर्दैछौँ भने त्यसको प्रभाव के हुन्छ भनेर कम्तीमा पनि मूल्याङ्कन गर्नुपर्छ। राजनीति चाहिँ आउँदो 5 वर्षका लागि के हुन्छ भनेर गरिने खेती होइन यो।
लामो समय छ।
50 वर्ष 100 वर्ष यसले प्रभाव राख्छ कि अहिले मैले गरिराखेको कामले, अहिले मैले बोलिराखेका कुराले, मैले जे प्रयास गरिरहेको छु यसले त मुलुकका निम्ति दखल दिने कुरा हो नि त। त्यसको सयौँ वर्षसम्म पनि यसको इम्प्याक्ट हुनुपर्छ नि त। यदि सुझबुझका साथ गरियो भने र यहाँनिर अलिकति सुझबुझ पुगेन भने हाम्रा मान्छे, हाम्रो समुदाय, देशलाई नै अन्तिममा नकारात्मक प्रभावमा पुर्याउन सक्छौँ। त्यसकारण हामी होसियार हुनुपर्छ भन्ने हो।
क्रिस्चियन समुदाय साथसाथै अरू समुदायले, विशेष गरेर चाहिँ क्रिस्चियन समुदायको लागि चाहिँ जुनसँग चाहिँ भोट हाल्ने अधिकार छ उहाँहरूले चाहिँ स्वतन्त्र प्रकारको चाहिँ लिनुभएको छ। अब उहाँले आफ्नो अधिकार हो, यो ठ्याक्कै यो अधिकार चाहिँ कसरी चाहिँ यसलाई सम्झने र यसलाई चाहिँ कसरी प्रयोग गर्ने सही ठाउँमा, किनकि धेरै मान्छेले त अल्मल्याएको देखिन्छ, धेरै प्रकारको चाहिँ छारो हालेको देखिन्छ। ठ्याक्कै त्यो व्यक्तिहरूले जसको मताधिकार छ उनीहरूले आफ्नो अधिकार सही प्रकारले कसरी प्रयोग गर्न सक्छन्?
हरेक नागरिकले किन भन्ने प्रश्नबाट सुरु गर्नुपर्छ।
किन
किन भन्ने प्रश्न आफैलाई, आफ्ना मान्छेहरूलाई, आफूले भोट हालेर पठाइएको मान्छेलाई, जिताइएको मान्छेलाई, आफूसँग भनौँ न मलाई सेवा दिन आउने कर्मचारी त्यसले जुन गर्नुपर्ने काम गरिराखेको छैन, किन भनेर सोध्न पर्यो।
आफैले
किन भन्ने प्रश्नबाट नागरिकहरूले मुलुकलाई ठुलो परिवर्तन गर्न सक्छन्। आन्दोलनहरू हुन्छ हैन, ठुल्ठुला भनौँ न क्रान्तिहरू हुन्छन्, मात्रै त्यसको जग भनेको किन हो। अब अहिलेसम्म हामीले देख्दै गर्दाखेरि धेरै मानिसहरू व्यवस्था गरिराखेका छन्, किन भन्ने प्रश्न छैन। हाम्रै मान्छेहरू पनि किन भन्ने प्रश्न छैन, कसरी भन्नेमा बढी लागिराखेका छन्, कसरी म माथि पुग्न सक्छु भन्ने प्रयत्न छ, त्यो चाहिँ देखिन्छ। तर किन भन्ने प्रश्न, म किन राजनीति गर्दैछु त, म किन यो गर्न पर्ने, मैले किन अरू मान्छेहरू पनि मसँग उभिन पर्ने, किन यी मान्छेहरूले गलत गरिराखेका छन् भन्न सक्नु पर्यो कि खोज्न सक्नु पर्यो। त्यो प्रश्नको जवाब खोजी गर्दै जाँदाखेरि एउटा नागरिकले किन मैले सही ठाउँमा भोट हाल्नुपर्छ भनेर निर्णय गर्छ। त्यति बेला सही मान्छेहरू चुनिन्छन्, त्यति बेला सही सकारात्मक परिवर्तन आउँछ मुलुकमा। त्यसकारण किन भन्ने प्रश्न सबैभन्दा ठुलो जवाफ हो।
लगभग हामी अन्तिम अन्तिममा छौँ। पछिल्लो समयमा यो चाहिँ जनगणना, राष्ट्रिय जनगणना हुँदैछ। तपाईँ एक अगुवा पनि हुन्छ, क्रिस्चियन अगुवा, एउटा देशलाई नै अब लिड गर्ने पार्टीको रूपमा पनि तपाईँ आफूलाई अब्बल साबित गर्दै हुनुहुन्छ। यो
गणना।
जनगणनाको विषयमा के भन्नुहुन्छ? अल्पसङ्ख्यक समुदायको लागि वा क्रिस्चियन समुदायको लागि?
जनगणना भनेको आम रूपमा नागरिकहरूका निम्ति, जनताका निम्ति गरिने कुरो हो।
हजुर,
सबैले आफ्नो आफ्नो सूचना, सही सूचना दिनपर्छ, ठिक सूचना ठिक प्रकारले, ठिक व्यक्तिलाई ठिक तरिकाले दिनुपर्छ। यो कुरा चाहिँ सही हो।
दिनुपर्छ पक्कै पनि।
यस सवालमा अल्पसङ्ख्यकहरूको एउटा सबैभन्दा ठुलो आग्रह, आपत्तिजनक आग्रह चाहिँ के हो भने हाम्रो सङ्ख्यै त लेख्दैन राज्यले भन्ने हो के, हाम्रो पहिचान नै भएन भन्ने हो। धेरैचोटि त्यस्तो भएको छ र मलाई अहिले पनि शङ्का लाग्छ, किनभने राज्यले भोलि गएर यो गणनाको रिजल्ट दिँदै गर्दाखेरि कतै कतै सूचनामा इन्फ्लुएन्स गर्ने हो कि, डाटा इन्फ्लुएन्स भन्छ त्यसलाई होइन, सर्वेमा त्यो सम्भावना छ।
तैपनि जनताले अहिले घर घरमा गणकहरू आउँदै गर्दा आफ्ना सही सूचना दिन पर्यो र दिइराखेका सूचनाहरू लेखिराख्ने, गणकले लेख्दै गर्दाखेरि हेर्न पनि पर्यो, हेर्न पर्यो सही रूपमा लेखिरहेको छ कि छैन, करेक्ट गर्नु पर्यो, किनभने ऊ गइसकेपछि त सिद्धियो होइन।
सिद्धियो,
मैले दिएको सूचना गल्ती दिएछु भने पनि गयो होइन, मैले दिएको सूचनालाई उसले गल्ती तोडमोड गरेछ भने पनि गयो। त्यसकारण अहिले मैले बोल्दै गर्दा उसले के लेख्दैछ, कहाँ लेख्दैछ हेर्न पर्यो होइन।
त्यो हेर्नु पर्यो,
अब धर्म सम्बन्धी माहौलमा क्रिस्चियनहरूले 5 नम्बर हेर्न पर्यो होइन, अरू समुदायकाले आफ्नो आफ्नो कोड अनुसार मेरो लेख्यो लेखेन, जातिको बारेमा, भाषाको बारेमा, यी सबै कुराहरू छन्।
अरू धार्मिक
त्यसबाहेकका व्यक्तिगत विवरणहरू दिँदै गर्दा पनि एक्जाजरेसन पनि नगरौँ होइन, बढाइ चढाइ पनि नगरौँ, सही सूचना दिउँ।
नगरौँ, पक्कै
त्यसले राज्यलाई ठुलो भनौँ न कन्ट्रिब्युसन गर्छ के भोलि हामी कहाँ जाने भन्ने एउटा ऐना देखाउने काम हो गणना भनेको। त्यसकारण जनगणनामा हामी हरेकले सबैजनाले कर्तव्य सम्झेर राज्यबाट खटिया आउने गणकहरूलाई सही सूचना दिनुपर्छ।
गणकहरूले पनि इमान्दारपूर्वक सोध्नु पर्यो।
पर्यो।
अब यो जुन अल्पसङ्ख्यक समुदायहरूले पछिल्लो समयमा चाहिँ उठाएको अब चाहिँ यो गणकहरू जो आउँछन् नि उनीहरू नै कमजोरले गर्छन् भन्ने चाहिँ आरोप छ नि त।
त्यो भएको छ, आरोप मात्रै होइन। पहिलोचोटि भनौँ न म कहाँ, सुन्नु न, म कहाँ आउँदै गर्दा आजभन्दा 10 वर्ष अगाडिको अब अनुभव म तपाईँलाई बताउँ।
किन सरकारले ट्रेडिङ सेडिङ नदिने?
म कहाँ आउँदै गर्दा गणकले अब सिधै लेख्दै गयो, अब कतिवटा कुरा उसलाई सोध्न मन लाग्ने कुरा सोध्यो, नसोध्न नपर्ने भन्ठानेको कुरा फटाफट उसले आफै टिक लाउँदै गयो। अनि मैले उसलाई करेक्ट गरेँ, भाइ त्यो मेरो अनुहार हेरेर मेरो जात, मेरो भाषा सबै तिमीलाई थाहा हुन्न, मेरो धर्म मैले भन्न पाउनुपर्छ, मेरो कुरा हो यो। त्यसकारण मेरो गणना लिँदैछौ भने यहाँ बसेर लिँदै गर्दा मैले भनेको कुरा लेख, होइन भने ऊ पर गएर बसेर गर, मेरो यहाँ किन आउनु पर्थ्यो होइन, सबै कुरा तिमीलाई थाहा छ भने म किन आउनु पर्यो, मैले त्यसरी भन्नु परेको थियो 10 वर्ष अगाडिको कुरो। त्यस्तै गरी त्यही बायसनेसमा मान्छेहरू आएका हुन सक्छन्। मलाई ओरिएन्टेसन नै त्यस्तो छ भन्ने लाग्दैन, तर केही मान्छेहरू बायस हुन्छन् कि झट्ट हेर्दै गर्दा फटाफट आफूले जाने जस्तो गरेर लेखिदिने हो, त्यसले समस्या ल्याउँछ।
किन यो
त्यसकारण गणकहरूले पनि कृपया सोध्नुहोस्, हरेकलाई सोधेर मात्रै लेख्नुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
अन्तिममा के भन्नुहुन्छ?
अन्तिममा भन्दै गर्दाखेरि मलाई एउटा भन्न मन लागिराखेको कुरो चाहिँ अहिले पछिल्लो समयमा जसरी म आफू क्रिस्चियन समुदायका निम्ति मैले बडो के भन्ने एउटा एक ढङ्गले भन्यो भने इमान्दार त्यागपूर्ण लगानी गरेको छु। करिब 30 वर्षको मेरो क्रिस्चियन जीवनको कथा छ यहाँ, धेरै लगानी गरेको छु जस्तो लाग्छ। त्यस अर्थमा म समुदायलाई अत्यन्तै माया गर्छु र यो समुदाय कुनै पनि अवस्थामा दुर्घटनामा जाओस् भन्ने कतै पनि त्यो चिन्तन आउँदैन र आउनुहुन्न। अनि त्यस्तो कुरो केही देख्दै गर्दाखेरि म आत्तिन्छु, म एकदमै सकसमा परिराखेको हुन्छु, मेरो आफ्नो बुझाइ हो। त्यसकारण पनि मैले यहाँहरूसँग अनुरोध गर्छु, समुदायको नाउँमा हैन, फलानु जिल्ला समुदाय वा प्रदेशको समुदाय वा कुनै के समुदाय नै फलानु पार्टीको सदस्य बन्यो रे भन्ने खालको म्यासेज कतै नजाओस्। तपाईँ स्वतन्त्र हुनुहुन्छ, तपाईँको चुनावमा भोट हाल्ने जिम्मेवारी गोप्य मतदानद्वारा होस्, स्वतन्त्र भएर गर्नुहोस्, विवेक प्रयोग गर्नुहोस् र समुदाय, तर तपाईँ आफू राजनीतिक व्यक्ति नागरिक भएको अर्थमा तपाईँले जुनसुकै पार्टीमा आफूलाई उभ्याउन सक्नुहुन्छ, त्यो तपाईँको स्वतन्त्रता हो। तर समुदायको नाउँमा अहिले पछिल्लो समयमा जुन ढङ्गले एक्सर्साइज भइराखेको छ, कुनै कुन पार्टीमा जाने भनेर, त्यो एक्सर्साइज गलत छ। त्यसमा लिडिङ गर्ने अगुवाहरूले प्लिज सोच्नुहोस्, तिनचोटि सोच्नुहोस् र यो निर्णयमा मानिसहरूलाई सरसल्लाह दिनुहोस् भनेर पनि म अनुरोध गर्न चाहन्छु। धेरै धन्यवाद।
हुन्छ, तपाईँको यो अमूल्य विचार, अमूल्य समयको लागि धेरै धन्यवाद।
हस्,
नमस्कार।